ठुला ठुला घर अनि ठुला ठुला सपनाहरूभन्दा धेरै पर आफ्नो छुट्टै संसारमा रमाइरहेको यो रुकुमको टक्सेरा गाउँ। मुस्कुराइरहेका हजारौँ ओठ, पर्खिरहेका हजारौँ मन, सधैँ यहीँ बसिराखौँ जस्तो ठाउँ।
खै बनाउँछु भनेको के अरे,
रुकुमको जाने कहाँ हो?
बाइक बनाउँदैछौँ हामीले पारिपट्टि, अनि हामी चाहिँ यहाँ गाउँ छिर्नु पऱ्यो यो गाउँभित्र।
ल good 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 good.
ल हाई गर, हाई गर। नियम रहेछ है यहाँ, यो गाउँपालिकाको नियम होला सायद। जस्तै यो गाउँभित्र चाहिँ त्यो बिच रोडमा गाउने भन्ने कुरा।
ल आऊ, आऊ, नमस्ते नमस्ते।
के हो कान्छ? नमस्ते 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 नमस्ते।
ल तिमीलाई पनि लौ, लौ सानो मान्छे त, ल तिमी पनि लौ आऊ।
क्या के?
होइन बजै, कहाँ हिँड्नु भयो?
ल कति भयो?
के बोक्यौ नानी तिमीले? पानीको लागि होला यो, होइन?
के भनेको बर्बाद मारे।
मोटो हुनुहुन्छ रे।
ल जाउँ गाउँ चाहिँ रमाइलो गर्छ।
म यो सारेर आउँछु है, मलाई पर्छ, म घुम्न जान्छु।
ल
अब यहाँ यो नानी सुस्मिता, नानीको नाम के रे? नानीको नाम के रे? नानीको नाम के रे भन्दै त
नमस्ते, मेरो नाम रेणु घरती मगर, मेरो गाउँ यही हो। हजुरहरूलाई घुम्न लाएर गएको
के हुनुहुन्छ?
यो म हौ साथीहरू।
खालि ल ल
खाली रे।
खाली मतलब बुझ्नुहुन्छ?
बुझ्छु आइज, हलोको लागि, हलोको लागि।
कस्तो केमा पुग्ने?
हजुर।
यो के हो यो?
अब अब अब
बाइक उता बनाउन दिएको छ, अब बाइक बन्न कति टाइम लाग्ने हो, त्यसको ब्रेक कभर ब्राकेट भन्दो रहेछ, त्यो पनि भड्केको छ, अनि त्यो बनाउनु पर्ने छ। अनि त्यही नै हो। अनि यहाँ चाहिँ गाउँ एक्सप्लोर गरिरहेको है।
म चाहिँ बुढा चोकी हो, म चाहिँ
घरती मगर, फुल मगर त्यस्तै छ।
उहाँको नाम राज बुढा छ।
बुढा चोकी।
बुढाको थुकीहरू छैन यहाँ।
यस्तो राम्रो राम्रो ठाउँहरू। बजै नमस्ते।
नमस्ते बाबु।
ल घाम तापिराख्नु भएको छ एकदमै। ल यहाँ हाम्रो दिदी बहिनीहरू
बिस्कुट किनिदिने रे, अनि बिस्कुट किनिदिने रे।
बाबुको रिस, आमामामामामा कति रमाइलो।
बाई बाई देखि, बाई बाई। चुप्पा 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 चुप्पा
चुप्पा त्यो होइन, त्यो भइसक्यो अब। चुप्पा
ताकि चुप्पा या देखि चुप्पा
चुप्पा इबाना चुप्पा यार
ल नाइस नाइस नाइस।
चुप्पा यार चुप्पा
आज मोबाइल
चुप्पा चुप्पा नमस्ते मा चुप्पा।
यस्तो
तर यो खाएपछि ब्रस गर्ने है, ब्रस गर्नुपर्छ है, ब्रस गर्नुपर्छ है।
तिम्रो गाउँ कहाँ रे? सङ्गीता, सङ्गीता, तिम्रो गाउँ कता हो भने यता यता
ल यो चाहिँ टक भन्ने ठाउँ हो, टक्सेरा भन्ने ठाउँ। त्यो पारीको ठाउँ चाहिँ सेरा भन्ने हो अरे, अनि यो चाहिँ टक हो अरे, अनि टक सेरा त्यही भएर भन्ने रहेछ। अनि हामी यहाँ छौँ, अब यो यहाँ घुमिरहेछौँ, एक्सप्लोर गरिरहेछौँ। पछाडि
बोतलबाट आउने होला, बतौली। हामी पोखराबाट आएको।
ओ my God,
उता चाहिँ 5 नम्बर रे।
ए अनि यो घरको छतमा यो मकैहरू राख्नु भएको कि के हो?
translator.
यो मकै डक्कै मकै हो।
डक्कै त्यो भाँचेपछि सबैले हाल्छ, कस्तो राम्रो देखिरहेको
ए सबै है। यो बारीहरू कता छ त? बारीहरू
बारी र त्यो डक्कै माथि।
बारीहरू उता साथी यता साइडमा यता।
ल है साथीहरू, यहाँ हामी रमाइलो गरिरहेको छौँ।
मेरो आँखाको अवस्था एकदमै खतरनाक छ, किन भन्दाखेरि यो धुलोले मलाई आँखाहरू विपत्तै भएको छ। तर पनि म हिँडिरहेको छु। यो बहिनीहरूले हामीलाई गाइड गरिरहेको छ खान मलाई।
जाम घुम्न। आराल घाँस रेक रंगा हो कि रक्सी खाएर जाम।
आउन जाम। के हामी झ्याप भए पनि
बियर खाएको होइन, मात्ने हुँदो रहेछ।
के
बियर खाएर म त मात्ने,
समाउनु झ्याप छ कि च्याप्प समाउनु त। त्यसो नगर,
म त रक्सी खाएको छैन।
यिनीहरू पनि लज आऊ कि तिमीहरू पनि गर।
अफिसका लिपिया सिस्का।
ओ कुलतुमे रक्सी खाएको मान्छे हो म। ओइ माया गर्छस् कि गर्दैन भन्छ?
के क्यामेरामा आएर बोल्दिनँ न त, अनि एक्टिङ गर्दै गर्दै ल
मलाई मन पर्छ कि पर्दैन? म त रक्सी खाएको मान्छे हो होइन। हजुरहरूलाई कस्तो लाग्यो? कि त्यो रक्सी खाएको भनेर नहेर्नु नि, फेरि मुङ्ग्री खाउला फेरि।
बाध्यता हो त्यतिखेर।
बाध्यताले खाएको। अबे नाजु मलाई लग्नुहुन्न,
क्याप्टिबीलाई घुम्न त।
मलाई लग्नुहुन्न, म आफै जान्छु।
बस बस बस, इनफ। क्यारेक्टरमै धेरै नबस्नु बहिनी। Okay fine, we got it, you have a.
टोबु खै के?
चप्पलको भिडियो बनाउनु
यो
टोबु खै के?
बिरामी
चाहिँ यहाँको यो अब के भन्छ यसलाई, के भन्छ यो चाहिँ,
मगर चप्पल
टोबु खै तर
यो बनाएको चाहिँ यहाँ हराउँछ भनेर हो अरे होइन।
टोबु आ ताइ भे कता दियो?
ल है ल, यो जुन ठाउँ छ यहाँनिर चाहिँ 7 जना घर छ यहाँ तल। अब विदाउट बोर्डर, बोर्डरै छैन यस्तो छ अरे होइन।
बोर्डरै छैन
यहाँ बहिनीहरूले हामीलाई यहाँ घुमाइराख्नु भएको छ। के रहेछ यो ठाउँ चाहिँ यहाँ कडा नै हो यो ठाउँ है, कडा ठाउँ, कडा फरक छैन उहाँहरूको के भन्नाले कस्तो अर्कै तरिकाले बोल्नुहुन्छ नि नेपाली पनि।
एकछिन होइन, यहाँको यस्तै यता यस्तै बोल्छन्
हामीलाई नेपाली बोल्न खासै आउँदैन, खाम भाषा
यिनीहरू चाहिँ। खाम भाषा चाहिँ बवाल बोल्दो रहेछन् कि
अघि हो त नि, नेटिभ उहाँहरूको त्यो नेटिभ ल्याङ्ग्वेजै त्यही रहेछ के।
त्यही भएर नेपाली
मात्रै भनेर भन्यो नि त, मगर खाम भाषा भनेर
दयाक राईको घर हो यो।
बोलौ थाहा छैन।
यिनीहरू चाहिँ अलिक खुलिसक्यो। यो त
ता विधि हो जोइ जाबे ता जोइ हो त के
के भनेको त्यस्तो?
नगर्नु रे भिडियो नबनाउनु
ए हो होइन, केही भन्दैन।
न्याम्लो
मैले नुहाएकै छैन कति दिन भयो कपालै,
चेन मालिक छ त के?
मेरो झन्
आएबाटै नुहाइन। तर मेरो कपाल त्यति धेरै लामो पनि छैन बाट्नु मिल्ने,
यो के त अनि
अहिलेसम्म बाटे छैन। म एकदम लामो बनाएर आउँछु फेरि एकचोटि। ओके
हस् न्युज पुर्की देखाउ गाँगारा
पुरै
आएको चाहिँ बिखु देखे बे ता बे लेबिन्दी छैन दाइ।
टक्सेरा साथीहरू, यहाँ टक्सेरामा चाहिँ हामी घुमिरहेछौँ। आउँ त्यहाँ बहिनीहरू हुनुहुन्छ। अनि यो बहिनीहरूले भर्खरै मेरो यो कपाल यसरी बाटिदिनु भएको छ। Thank you बहिनीहरूलाई। म बोलेको सुनेर हाँस्नु भएको छ।
खाता बुझु
हावा आउनु पऱ्यो क्या, हावा।
सुरज सर त यतातिर कसिसक्नु भएको छ।
लौ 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 राम्रोसित गर्नु पर्यो ल। अघि न
म त एकदम सबभन्दा माथिबाट हो।
यो त अरूको घरमा गएन अनि ऊ गाली गर्नुहुन्न तलकोले?
गयो।
मेरो राम्रो भयो कि नै?
यो अरू घरमा गएपछि गाली गर्नुहुन्न? नानीहरूले हामीलाई राम्रो गाइड गरिदियो, नानीहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद छ।
हेर्नुहोस् त, यता हेर्नुहोस् त।
अनि भ्लग हेर्ने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। Thank you.
बुझु नमस्कार हलजम।
Magar ढुट भाषामा
नमस्कार।
हो झोरले भन्नु न, झोरले कि झेरो हो? होइन झोरले।
झर्दा झर्दा
यहाँ के हो यो कुराहरू हो यहाँ?
अहिले चाहिँ
कुखुरा
ए ल ल खेला खेला ल ल भन।
खेला खेला।
ए मिना क्याप्टेन सिना गयो अर्जेन्टिना।
ल ठिक छ, अरे अर्जेन्टिना ल।
अरे अर्जुन अरे
अर्जेन्टिना एबिसी हाम्रो घरको ठुलो
ल
ए बाबु उन बनाएको
के भन्छ यसको? भाङ्रा
होइन के बाबु? ओ च्यालुको के च्याङ्राको।
के हुन्छ त? हजुर च्याङ्राको,
पुतुका बन्ने,
च्याङ्राले उठ्छ यो। अनि पुतुका बनाउने,
ए पुतुका बनाउने के बाबु? पुतुका।
ए पटुका बनाउने
पटुका
भन्नाले यो च्याङ्राको उनबाट बनाएको। ए धागो होइन यो?
आउनु तपाईँले बुझाइदिनुहुन्छ नि, हामी त केही बुझ्दैन। पुटुका ए चेन्ज गर्नु लाग्यो।
बनाउने 2-3 दिन लाग्छ।
2-3 दिनमा रेडी हुन्छ।
रेडी हुन्छ।
अनि यो बेच्नु पऱ्यो भने कति रुपियाँ पर्छ त पैसा?
4-5 हजार पर्छ बाबु।
ए 4-5 हजार कमाइँदो रहेछ 2-3 दिनमा त। अनि अन्त फेरि धागो पनि चाहियो, मेहनत चाहियो, जान्न पऱ्यो काम है।
चाहियो काट्ने भयो।
अनि यो दिनभरि काम गर्ने हो यो?
दिनभरि काम गर्ने।
ए
होइन वीरेन्द्र, पछि राजा वीरेन्द्र आएर चाहिँ के भन्यो गाउँमा?
त्यसले बनायो।
ल यो त यहाँ उखु खान लाग्यो।
एउटा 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 मान्छे नि मन परेको अरे नि यहाँ, के अरे जुनकिरी भन्ने।
अनि बहिनीलाई हामीले पानी मागिरहेको छु।
ए
जुनसरी हो, जुनसरी।
भिडियो चाहिँ नहोला।
होइन गर्नुपर्छ यस्तो राम्रो मान्छेको भिडियो गरेर।
के केही हुन्न।
अहिले फेरि
पानी खाने भन्नुभएको थियो, माग्नुपर्छ नि, म दिन्थेँ त।
चिसो पानी तक्सेराको पानी।
हामी चाहिँ अन्तिममा छौँ अब। यो हामी घुमघाम लगभग भ्याइयो। हामी लगभग 2 घन्टा जति टाइम लियौँ हामीले यो गाउँ घुम्नलाई। 2 घन्टा भन्दा अझ धेरै टाइम लियो। अब चाहिँ हामी बाइक बनाएको ठाउँमा पुग्छौँ अनि बाइक भएको भएन हेर्छौँ, अनि त्यसपछि चाहिँ अलिअलि खानासाना खाएर अनि त्यसपछि चाहिँ हिँड्छौँ।
ल अहिले हामी तक्सिराको यो छठमा छौँ।
त्यही नै हो। ल साथीहरू, हामी एकदम टोटल्ली रेडी भएको छौँ। अब चाहिँ हामी घरतर्फ जानेवाला छौँ। अहिले चाहिँ 2-3 भइसक्यो, सो 2 भइसक्यो अलरेडी। त्यही भएर अब चाहिँ हामी हिँड्छौँ बल्ल। एकदमै अबेला गरियो तर ठिकै छ। अब चाहिँ हामी यहाँबाट हिँड्छौँ, कहाँ पुगिन्छ जहाँ पुगिन्छ त्यही बस्ने भन्ने खालको नै हो। निस्किनु पर्यो, कान्छीलाई नै भेट्नु पर्यो। जान लाग्यो ल, बिदाइ गर्नको लागि तयारी गर्दै हुनुहुन्छ। राम्रोसँग बस ल। चाहिँ अब लाग्न थाल्यो है, राम्रोसँग बस्नु होला। यत्रो हामीलाई 2 दिनसम्म राख्नुभयो, thank you so much तपाईँलाई। मिठो मिठो खाना दिनुभयो। अनि यहीँको अर्ग्यानिक हामी मैकुट पनि सँगै घुम्न गयौँ, रमाइलो भयो होइन। एकदमै हामी त यति इन्जोय गरिरहेको छ यो ठाउँमा, हामीलाई मात्र थाहा छ। धेरै धेरै thank you छ हाम्रो पाहुना घर गेस्ट हाउसलाई। आउन चाहनुहुन्छ भने मैले यो फोन नम्बर पनि रेकर्ड गरिरहेको छु है,
यहाँबाट हिँड्न आँटेको अब हामी आज उता
यही नै हो फोन नम्बर चाहिँ। अनि हामीलाई बिदाई गर्न कान्छी रेडी हुनुभएको छ।
नहानु रोइदिन्छु अहिले म त।
अनि उसले चाहिँ नजा नजा भनिरहेको हो, तर हामी जसरी जानुपर्छ होइन। अब
यहाँ के आँटेको आँटेको
आज नगए नि फेरि भोलि जानुपर्छ, फेरि भोलि यस्तै हुन्छ क्या फेरि होइन।
ल
त्यही भएर अब हिँड्न चाहिँ हिँड्नुपर्छ।
ल ल मलाई टिका लगाइदिनु, फर्स्ट मलाई टिका लगाइदिनु ल। अनि यहाँ अँध्यारो ठिक
मामा पुरै भाउ भइसक्नु भयो, मामा छोरी छैन भनेको।
त्यो कता कता है त्यो उसमा जोड्यो कि सोल्टी नै हो हाम्रो।
नभएको छोरी नहाँस्नु नहाँस्नु नहाँस्नु।
मनमा नै भनेको हामीलाई चाहिँ चर्को चर्को भन्थे,
के भनेर अब त्यो
अर्को जुनीमा चाहिँ बिहा नभएको पाम भन्ने। अलि पहिले भेटौँ बिहा नहुँदै।
हस् thank you नानी।
बिगेर म्यासेज गर्छु म तपाईँलाई।
बिचरा अब यस्तो छ अब। हस् thank you. ल ल ल ल भान्सा जानु, जानु भान्सा, ल भान्सा हजुर जानु, ल भान्सा जानुहोस्, ल न भान्सा, खै भान्सा डिजाइदिनु। दुई दिनको मान्छे, दुई दिनलाई तिमीलाई माया जुल बुन्ने मान्छे, बिगार्ने मान्छे, भड्काउने मान्छे, यो उमेरमा धेरै मान्छे भेटिन्छ। तर ऊ मारुङ जस्तो एउटा हुन्छ नि, उहाँको स्टोरी छुट्टै छ।
एक्ज्याक्टली।
उहाँ आँटिलो साहसी मान्छेसँग धेरै कुरा सिक्नु, अगाडि बढ्नु, ज्ञानी हुनु है नानी। तिम्रो जिन्दगीको उत्तर उत्तर प्रगतिको लागि धेरै धेरै शुभकामना।
ल मै दिन्छु।
ल ल यो भिजिटिङ कार्ड छ।
ल यो चाहिँ
साइडको लागि शुभ भनेर दुध खाएर गएको, मैको जाँदाखेरि 4-5 जति पल्टियो, 4-5 जति अरे।
मलाई आउने बित्तिकै कागले हगिदिएर के पेट्रोल पम्पमा।
ल गाइस, यात्रा है भेटी
चलाउनु पर्ने।
वाह।
छुट्नुपर्छ, धेरै यात्रा हुन्छ, धेरै मान्छे भेटिन्छ, तर धेरै मान्छे भेटिन्छ, धेरै ठाउँ
कागले हगेर त राम्रो हो नि।
राम्रो हो कि त्यसले नराम्रो भनिदिएर।
घुमिन्छ। तर यो मारुङसँग चाहिँ दिदीसँग चाहिँ हुन्छ नि एउटा रमाइलो एउटा सम्बन्ध बन्यो।
ए ल धन्यवाद। कोही आउने भयो भने रिकमेन्ड गरिदिनु है त।
ल अब चाहिँ हामी हिँड्न थालेको।
हुन्छ, धन्यवाद है त।
ल मलाई पनि नदिने
खै त सृष्टि बुढा खै त?
सृष्टि बुता जापान।
जापान।
ए छोरी होइन?
हजुर छोरी।
ल
नरेन बुढा चाहिँ, नरेन बुढा चाहिँ
राम्रोसँग बस है। के भन्छ यसलाई रे? यसलाई के भन्छ रे आन्टी?
के नाच भन्छ? के नाच भन्छ योलाई? आमे सोधिछन् त कतै नचाल अहिले ज्याम। कतै चाल कि आऊ, कतै चाल दिए आऊ यहाँ सोधे। कतै चाल दिए आऊ यहाँ नाचने रे, नाचने, नाचने चालो।
ए नाच्ने ताल।
नाचने चालो। नो यहाँ नो, आऊ यहाँ फोटो खिचिने, फोटो खिचिने
को हो? ल अब यहाँ बहुत रमाइलो भयो, म खेलेँ लास्ट पसिना पसिना भयो। अब चाहिँ हामी यहाँबाट निस्किन लागेको हो होइन। सबैलाई धेरै धेरै धन्यवाद छ, यस्तो रमाइलो गरिदिनु भयो यो ठाउँमा। बाबु के तिम्रो नाम? दिप्सन, दिप्सन, दिप्सन बुढा हो, दिप्सन घरती मगर पो हो। ओके ल साथीहरू, अब चाहिँ हामी यहाँबाट हिँड्छ होइन। ल अब हिँड्न लागेको,
बस्नु मान्नुहुन्न। अस्तिको दिन।
ल ल निस्किन्छ अब।
ल जान्छौँ, ल जान्छ, गएँ ल, ल thank you.
धन्यवाद है। ल ल
ल छोडेर आइसक्यो है त गाउँ, अलि माथि आएको हो। अब चाहिँ हामी घरतिर हिँडिसकेका हो है। यहाँनिर चाहिँ मेरो जुकाड यस्तरी भएको यहाँ।
तार सार बाँधेर बनाइएको छ है त। भन्ज्याङ भन्ने ठाउँमा आएको छौँ। म केही देखेको छैन होला, जस्ट म फ्लिप गर्छु। गाई चराउन छ गाई। दामी सनसेट, दामी। राज सर पछाडि आउँदै हुनुहुन्छ अनि सुरज सर चाहिँ अगाडि जानुभएको छ। मेरो हालत यस्तो छ। अनि त्यसपछि यो ठाउँ चाहिँ मलाई पहिला मैले यहाँको ठ्याक्कै स्टोरी पनि हालेँ, त्यो स्टोरी नै हेरिसक्नुभयो तपाईँहरूले। जे होस् दामी छ, डेन्जर इन्जोय भयो। अलिअलि रुकुमकोटतिर चाहिँ अलिकति, रुकुमैकोटतिर चाहिँ अलिकति दुःख रहेछ त्यता बाटो चाहिँ, नभए चाहिँ अरू अल ओके रहेछ। ल दामी सनसेट है। अनि यो इन्भाइरोमेन्ट यो त हामीले पहिले भनिसक्यो 3230 मिटरको हाइटमा छ। अनि हामी अहिले यतिखेर बागलुङमा छौँ। योभन्दा उता चाहिँ रुकुम, यो बागलुङ है त। अनि यहाँ चियासिया खाएर हामी आज चाहिँ कस्तो सिँगान छ आज चाहिँ यहाँ चियासिया खाइसकेपछि हामी चाहिँ बुर्तिबाङ गएर आजको बसाइ बुर्तिबाङमा हुने भनेर सल्लाह भएको छ है त। अनि भोलि चाहिँ पोखरा। Thank you.